45 सालसम्म बिछोडिएको परिवारको पुनर्मिलन भएको छ।
यो आमा हो, चिन्नुभयो?
आमा?
शिलङ मेघालय इन्डियाबाट म वर्षा लामा, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हजुर, उहाँहरू अस्ति छुट्टियो परिवार भनेर रुँदाखेरि हामीलाई पनि रुनु आयो। आज भेट हुँदाखेरि हामी उहाँहरूको रमाउने खुसीमा हामी पनि रमाउने छौँ। उहाँहरू भेटघाट भएको छ। आजभन्दा 45 साल अगाडि अरे उहाँहरू बिछोड्नु भएको थियो। कोही परिवार नेपाल पुग्नु भएको थियो, कोही आसाम सदियामा बसोबास गरिराख्नु भएको थियो। थाहै थिएन कहाँ छ भनेर। तर एउटा भिडियो अपलोड गर्दाखेरि तपाईँहरूले यति धेरै सहयोग गर्नुभयो, 2 दिनमै उहाँहरूको पत्ता लागिहाल्यो। हुनु त एकै दिनमा पत्ता लागेको थियो। आजको भिडियो चाहिँ उहाँहरूलाई मैले भिडियो कलमा कुराकानी गराएको चाहिँ तपाईँहरूको माझमा ल्याइराखेको छु। धेरै खुसी म छु, तपाईँहरू पनि धेरै खुसी हुनुहुन्छ, मलाई विश्वास छ। तपाईँहरूले भनिराख्नुहुन्छ नि त पुण्यको काम हो। हजुर, तपाईँ र मैले फेरि एउटा पुण्य कमाएको छौँ। आउनुहोस् न, उहाँको खुसीमा हामी रमाउँ। भयो बाबा।
हजुर।
लु, तपाईँले चिनेको हो कि होइन कि के हो, कुरा गर्नुहोस् त, थाहा हुन्छ।
अनि मङ्गल तामाङ हो तपाईँ?
म भतिजा।
दिपक?
दिपक मेरो।
ला दादा, नेटवर्क भएको ठाउँमा बस्नु न दादा, नेटवर्क अलिकति चले छैन त, किन होला?
हजुर चाहिँ को पर्यो होला? खोइ, नेटवर्क त चल्छ त यहाँ त।
अलिक उज्यालो लाइट भएको ठाउँमा पनि बस्नुहोस्, उज्यालो। लु, अब कुरा गर्नुहोस्। को अरे तपाईँ?
दिपक हो?
म चन्द्रबहादुर लोको छोरा।
चन्द्रबहादुर लोको छोरा?
हजुर, कान्छा चाहिँ।
अनि चन्द्रबहादुर लोको भाइ मङ्गली छ कि छैन?
छैन नि, उहाँ सबै बित्नु भयो नि, दुईजना काका पनि बित्नु भयो, आगु पनि बित्नु भयो, बुबा पनि।
ए, बित्नु भयो है? ए। अनि उता दिपक कहाँ हुनुहुन्छ?
दिपक हामीहरू सबै सँगै छौँ अहिले।
सँगै छ?
अम्बिकापुर भन्छ कि?
अम्बिकापुर।
सदिया अम्बिकापुर भन्छ।
ए, चन्द्रबहादुरको छोरो मेरो, हाम्रो त, हामी त दाजुभाइ हो, दाजुभाइ। मेरो ठुलो बाबु पर्छ। तपाईँ, म चाहिँ काकाको छोरा हो, तपाईँ मेरो ठुलो बाबुको छोरा हो, हामी दाजुभाइ पऱ्यो।
तपाईँ पहिला एकखेप आउनुभएको थियो नि, उही हो? ए, यो आमा हो, चिन्नुभयो?
आमा? आमा चिन्छु नि त।
उहीँ छ त।
आमा यहाँ नेपाल आइपुग्न
बुढो त बुढो भइसकेछ।
आमा नेपालमा गएर पनि आएको थियो एकखेप।
नेपालमा
दुई खेप गएको नि, के को एक खेप?
ए।
उहाँ उता त हेर न अनुहार चाहिँ। अलिक कान सुन्नु हुँदैन त?
ल, ल, एकदम राम्रो भयो। उहाँको साथबाट हामीले चाहिँ कसरी भेट्नु पायो, कसरी भेट्ला भन्ने जस्तो लागिरहेको थियो। अनि
उहाँ नानीलाई चाहिँ धन्यवाद छ।
हजुर।
अनि म अस्ति आएको थिएँ म शान्तिपुरसम्म आइपुग्यो।
तपाईँ आउनुभएको थियो कि शान्तिपुर फेरि?
शान्तिपुर आइपुगेको थियो अस्ति भयो होला एक महिना जति। अनि त्यसपछि म उता तपाईँ भएको ठाउँमा जानु सकिनँ, अब कता हो कता हो, पुग्नै सकिनँ त्यहाँ।
ए, त्यता घुम्न नजानु भएको ठिकै भयो नि, हामी उहाँबाट यहाँ आएको अहिले 32 वर्ष भयो अनि।
32 वर्ष भयो।
बाबा, कति वर्षपछि परिवार भेट्नुभएको?
आमा, कति हो, कति हो? 32 वर्ष, 40 वर्ष जति भइसक्यो होला।
40 वर्ष?
लगभग 40 वर्ष भयो।
भयो, भयो, 40 वर्ष जति भइसक्यो।
ए।
अब यो भाइको साथ, अब मेरो भाइ त हो, त्यत्रो बुढो भइसकेछ, अब मभन्दा बुढो दिएर।
आरामले पछि कुरा गर्नुहोस्, म नम्बर दिन्छु बाबा, तपाईँहरू पछि आरामले कुरा गर्नुहोस्, म नम्बर मिलाइदिन्छु। अनि म चाहिँ नेटवर्क पनि खासै राम्रो छैन मेरो त, म चाहिँ काट्छु, तपाईँहरू चाहिँ बोल्दै गर्नु सक्नुहुन्छ नि, म चाहिँ हट्छु है।
ल, ल।
म चाहिँ राखेँ ल। ल, तपाईँहरू परिवार भेट भएकोमा म धेरै खुसी छु।
ल, ल।
ठिक छ, एकदम।